तपाई हेर्दै हुनुहुन्छ हिमाली स्वरहरु अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाई नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ।
यो कुनै सङ्घ संस्था व्यक्ति विशेष भन्दा पनि यसको सामान्यतया सृजनाको यात्राको सन्दर्भमा यहाँहरूलाई धेरै कुरो थाहा भइसकेको छ र यो चाहिँ स्वतस्फूर्त रूपबाट तपाईँ हामीहरूको एउटा साहित्यप्रति जसले आफ्ना प्रतिभाहरूलाई अझै परिष्कृत गरेर भोलिका दिनमा लेख्न सकिन्छ भनेर यहाँ जे जस्तो जानिन्छ भनेदेखि त्यो लेख्ने र सुनाउने एउटा फोरम यहाँ प्रदान गरेको छ। यसलाई उपयोग गरेर धेरै हामी सबैले फाइदा लिन सकौँ। र आज यहाँ 10 जना कवि कवयित्रीहरूले आफ्ना रचनाहरू यहाँ प्रस्तुत गर्नुहुनेछ।
नयाँ वर्ष सुरु भयो, अन्याय वस्तु भएन अब। नयाँ वर्ष सुरु भयो, अन्याय वस्तु सुरु भएन अब। विकासको खोजी गर्न लम्किँदैछु, अघि सरौँ अब। विकासको खोजी गर्न लम्किँदैछु, अघि सरौँ अब। टुक्रा टुक्रा भए जस्तै भइसक्यो इज्जत अरूतिर। टुक्रा टुक्रा भए जस्तै इज्जत भइसक्यो अरूतिर। सकेदेखि आउनु जोडौँ देशलाई आफूतिर। सकेदेखि आउनुहोस् जोड्नुहोस् आफ्नो देशलाई आफूतिर। नाङ्गो भोका कसले देख्नु रुँदै हिँडेकोलाई, नाङ्गो भोका कसले देख्नु रुँदै हिँडेकोलाई, खोजी पार्नुपर्छ नेता बनी हिँड्नेहरूलाई, खोजी ठिक पार्नुपर्छ नेता बनी हिँड्नेहरूलाई। आफैलाई आफै खाउँ आफै लाउँ भन्ने हाम्रो देश नेपालका नेता, आफै खाउँ आफै लाउँ भन्ने हाम्रो देश नेपालका नेता कुर्सी मात्रै खोज्छन्, अझै विकास गर्ने छैन यता। कुर्सी मात्रै आफै खोज्छन्, अझै विकास गर्ने छैन यता। कहलिएका छन् नेता, गिदीको फोहोर फाल्ने छैन अझै पनि। कहलिएका छन् नेताहरू, गिदीको फोहोर फाल्ने छैन अझै पनि। अब यस्तो गरेर हाते मालो गर्नुपर्छ, हेर्नुहोस् कदम चाल्नुहोस् अब सबैले पनि। हेर्नुहोस् अझै यस्तो हाते मालो गर्नुपर्छ, कदम चाल्नुहोस् सबैले पनि। हस् त।
अब नेपाल सुन्दर त छँदैछ, धनी पनि बनाऊ भन्ने खालको सुन्दर बनाऊ नेपाल। सुन्दरताले भरिएको नामै कहलिएको, सुन्दरताले भरिएको नामै कहलिएको, लोभै लाग्दो देश रहेछ हिउँले सजिएको, लोभै लाग्दो देश रहेछ हिउँले सजिएको। इलामको चियाबारी पोखराको बाँसघारी, इलामको चियाबारी पोखराको बाँसघारी, लुकी खेलेको माछा पुछ्रे फेवा तालमा ऐना परेको, माछा पुछ्रे फेवा तालमा ऐना परेको। गुराँसको फुलको डाली रात्रि जुनेली, गुराँसको फुलको डाली रात्रि जुनेली, हिमालय रङ्गिएको परिघामको लाली, हिमालय रङ्गिएको परिघामको लाली। जति हेऱ्यो उति राम्रो हिमाल टल्किएको, जति हेऱ्यो उति राम्रो हिमाल टल्किएको, सुरम्य मनमोहक हेर्न पल्किएको, सुरम्य मनमोहक हेर्न पल्किएको। कोशी गण्डक कर्णाली उब्जाउ अन्न बाली, कोशी गण्डक कर्णाली उब्जाउ अन्न बाली, धान आलु मकैको जीवन प्रणाली, धान आलु मकैको जीवन प्रणाली। काठमाडौँको वास्तुकला पर्यटकको मेला, काठमाडौँको वास्तुकला पर्यटकको मेला, नेपाललाई सिँगारौँ सबै भई भेला, नेपाललाई सिँगारौँ सबै भई भेला। स्वर्ग नै रहेछ वर्णन कति गरौँ, स्वर्ग नै रहेछ वर्णन कति गरौँ, आफ्नो देशलाई धनी बनाई अब हामी मरौँ, आफ्नो देशलाई धनी बनाई अब हामी मरौँ। सुन्दरताले भरिएको नामै कहलिएको, सुन्दरताले भरिएको नामै कहलिएको, लोभै लाग्दो देश रहेछ हिउँले सजिएको, लोभै लाग्दो देश रहेछ हिउँले सजिएको। धन्यवाद।
दाजुभाइ दिदीबहिनीमा हार्दिक नमस्कार प्रकट गर्न चाहन्छु। र मेरो एउटा सानो गीत छ है, यो प्रस्तुत गर्न गइरहेको छु। दिलमा बस्यो, दिलमा बस्यो गाडा माया भन्नलाई गाह्रो, दिलमा बस्यो गाडा माया भन्नलाई गाह्रो, मुटु दिने छाती पनि पर्यो साह्रै साह्रो, मुटु दिने छाती पनि पर्यो साह्रै साह्रो। यति राम्रो यौवनले मुख धोइदिँदा, यति राम्रो यौवनले मुख धोइदिँदा, लाग्दैन र जोडी बन्नु रहर छोइदिँदा, लाग्दैन र जोडी बन्ने रहर छोइदिँदा। के भो तिमीलाई यस्तो बेला मन खोली भन, के भो तिमीलाई यस्तो बेला मन खोली भन, भैँसको माथा चढ्दा पनि कस्तो सुख मन, भैँसको माथा चढ्दा पनि कस्तो सुख मन। फुलेको त तिम्रो प्रीत लगाइदेऊ माया, फुलेको त तिम्रो प्रीत लगाइदेऊ माया, मुटु मेरो दुखाउनेलाई नपार है चाया, मुटु मेरो दुखाउनेलाई नपार है चाया। कति रात यसै बिते मैले औँला गन्दा, कति रात यसै बिते मैले औँला गन्दा, छाती मेरो दुखी दिन्छ तिमी कठोर बन्दा, छाती मेरो दुखी दिन्छ तिमी कठोर बन्दा। हस्ते धन्यवाद।
मेरो कविता चाहिँ अङ्ग्रेजीमा छ, नेपालीमा धेरै छैन।
तयार हुनुहुन्छ कृष्ण भूषाल, तयार हुनुहुन्छ कि भनिन्छ।
मेरो कविताको शीर्षक छ I will make peace with you. Tell me, do I need a help when I feel the pages of my mind are violently turned by sudden wind, reading each words every possible way, then mutter and spell them like train passing through my peace and liberal mind. Now my twisted mind thinks my heart is scared, scared too. I know I've lost you. And then my thoughts of you are like snow, beautiful, pure and white, only leaving traces of soft touches. Yet now gives me shiver and cold. No sunshine or a rain. I know it won't melt. Haven't seen a green leaf for a long time. I know that I've lost you already. But I will still sail millions of miles, be the sun my fierce travel torch, be the moon gentle lamp in the night, and I will follow the map engraved with, and I'll follow the map engraved with the stars that even seems pieces of my beating heart. One day I will find you, and I'll make peace with you.
सिर्जनाहरूलाई यसरी यहाँ प्रस्तुत गर्नका लागि हामी प्रेरित गरिरहेका छौँ। धन्यवाद छ भाइ प्राचीन लामाज्यूलाई।
कविता लेखेको छु म सघाउन चाहन्छु। My country, my pride. Oh, my proud country, Nepal, my heart's pride serves you. Wherever I go, I cannot forget the good old days I used to have. Though there is still no electricity and water, still I love my country. Though there is always curfew and strikes, still I love my country. Though I couldn't get to school regularly, still I love my country. Though there is dust and smoke from the burning tire, still I love my country. Though there is lots of kidnapping and robber, still I love my country. Oh, my proud country, Nepal, my country, my pride, my country, my pride.
आउनुभएका दुईजना हाम्रो वरिष्ठ साहित्यकारहरू, उहाँहरूको स्वागतको साथमा अब कमल कोइरालाजीको कविताहरू त सुनियो है, बडा आनन्द लाग्यो, गीतहरू पनि सुनियो। के अरे कमल, अरे गोविन्द कोइराला, सरी गोविन्द कोइराला। अच्छा, ल म मेरो आफ्नो कविता सुनाउँदैछु। समय र समाधान। आधा शताब्दीको मेरो बितेको समय, आधा शताब्दीको मेरो बितेको समय, मेरो समयको हिसाब किताब प्रश्न अनुत्तरित छ।
अनुत्तरित प्रश्नहरू झोलाभरि बोकेर म गाउँ र बस्तीहरूमा पुग्छु। उत्तरहरू आफै जालमा अल्झिएका छन्। भ्रमहरूको खेती मौलाउन खोजेको हो। मैले प्रश्न गरेँ, फेरि पनि प्रश्न अनुत्तरित भयो। समुद्र पारीको आँगनमा छरपष्ट भएका प्रश्नहरू सगरमाथासँगै अनुत्तरित प्रश्नहरूको अर्को पहाड अग्लिएको छ। सगरमाथासँगै अनुत्तरित प्रश्नहरूको अग्लो पहाड अग्लिएको छ। चिसा छिणी र गुफाहरूमा, चिसा छिणी र गुफाहरूमा सिँगै हिउँद गुजार्नेहरूका आँखाहरूमा केही अनुत्तरित प्रश्नहरू। रगत, आँसु र पसिनाको जगमा उभिएको आलिसान यो डरलाग्दो प्रविधिको अगाडि ऊ बारम्बार बेरोजगार हुन्छ, चुनौती दिइरहन्छ। के समय मान्छेको काबुभन्दा बाहिर गइसकेको हो? के समय मान्छेको काबुभन्दा बाहिर गइसकेको हो? समय मानिसभन्दा धेरै अगाडि बढिसकेको हो? के अब समयको चक्रमा मानव जातिको दुर्घटनाको सम्भावना कुरेर बसेको हो? के फुकुसीमा यस्तै एउटा अनुत्तरित प्रश्न हो? के फुकुसीमा यस्तै एउटा अनुत्तरित प्रश्न हो? ओजनको तह फाट्नु र हिमालको हिउँ पग्लिनु अर्को अनुत्तरित प्रश्न। यस्ता प्रश्नहरूले मानिसहरूका दिमाग टोकिरहन्छ। यस्ता प्रश्नहरूले मानिसहरूका दिमाग टोकिरहन्छन्। इतिहासमा मान्छे समाधान हो भन्ने सुनिएको छ। इतिहासमा मान्छे समाधान हो भन्ने सुनिएको छ। उसले अनुसन्धान र अन्वेषण गरेर धेरै प्रश्न हल गरेको छ। इतिहासको अर्को पाटो मान्छे समाधानविहीन जड पनि बनेको छ। इतिहासको अर्को पाटो मान्छे समाधानविहीन जड पनि बनेको छ।
प्रेमीहरूलाई मेरो न्यानो अभिवादन। म खासै त्यस्तो त लेख्दिनँ, तर पनि लेख्ने कोसिस गरेको छु। मलाई लाग्छ त्रुटि भएमा हजुरहरूले सच्याएर सुनिदिनु हुनेछ भन्ने। मेरो शीर्षक छ निसासिएको जीवन। निसासिएको जीवन बाँच्दै यहाँ जीवनको अर्थ खोज्न कति गाह्रो। व्यथा मनमा लुकाएर अरू सामु हाँस्न यहाँ हुँदो रहेछ कति साह्रो। व्यथालाई कोट्याएनन् कसैले, व्यथालाई कोट्याएनन् कसैले, मेरो हाँसोलाई नै परिभाषित गरे सबैले। मैले पनि व्यथा सँगाली राखे एक दिन बुझ्ला कि भनेर कसैले। निसासिएको जीवन बाँच्दै यहाँ जीवनको अर्थ खोज्न कति गाह्रो। सपना मेरा मात्र थिएनन् यहाँ, हँसाउनु थियो धेरैलाई। पराए कर्मभूमि रोजे मैले आफ्नो मुटु जलाई जलाई। नसकिरहेछु मैले मुस्कान दिन तिनीहरूलाई नै कहिले। Excuse me. नसकिरहेछु मैले मुस्कान दिन तिनीहरूलाई नै कहिले। नसकिरहेछु मुस्काउन म आफै पनि कहिले। भाँसिरहन्छ मेरा गोडा, भाँसिरहन्छ मेरा गोडा, टेक्न खोज्छु म जहाँ जहाँ। Excuse me, sorry. यो अलिकति उ भएछ, म फेरि यसलाई रिपिट गर्न चाहन्छु, सरी। नसकिरहेछु मुस्काउन म आफै पनि कहिले यहाँ, भाँसिरहन्छ मेरा गोडा, टेक्न खोज्छु म जहाँ जहाँ। निसासिएको जीवन बाँच्दै यहाँ जीवनको अर्थ खोज्न कति गाह्रो। अनासै आँसु झर्दा पनि मेरा मैले हाँसोको उपनाम दिएँ। दुःखको जङ्गार तर्दा पनि सधैँभरि म मुस्कुराउँदै जिएँ। धैर्यताको बाँध टुटिसक्यो, जीवन बित्दैछ आशै आशमा। धैर्यताको बाँध टुटिसक्यो, जीवन बित्दैछ आशै आशमा। चाहिँदैन अब अरू केही मलाई, केवल सम्मानजनक मृत्यु भए पुग्छ नेपाल आमाको काखमा। चाहिँदैन अब केही मलाई, केवल सम्मानजनक मृत्यु भए पुग्छ नेपाल आमाको काखमा। निसासिएको जीवन बाँच्दै यहाँ जीवनको अर्थ खोज्न कति गाह्रो।
मैले धेरै मिस गरेँ, मलाई थाहा छ। त्यसमा के के मिस गरेँ म पछि पत्ता लगाउँछु होला। अनि एउटा कविता चाहिँ एउटा आएर भाग त लिनै पर्यो भनेर हाम्रो सहदेवजीलाई प्रमिस गरेको एउटा लिएर आएको छु होइन, नेपाल महिमा भनेर यसो मिलाएर पढ्छु। अब नेपाल महिमा, चित्रमा सानो भूभागको छानो, चित्रमा फेरि गएर हेर्नुहोस्, चित्रमा सानो गुफाको छानो उच्च त्यो नेपाल, तराई पहाड खोँच र बेसी प्रकृति विशाल। गुराँस पाखा कोइलीको भाषा, गुराँस पाखा कोइलीको भाषा, डाँफे र मुनाल, खोलेर हेर मनको ज्याल, दृश्य त्यो हिमाल। पवनसँगै बादलको घुम्टो, पवनसँगै बादलको घुम्टो, क्षितिज विलीन, च्यातेर घुम्टो घामले च्याउँदा उज्यालो त्यो दिन। हजार देवल मन्दिर त्यहाँ, हजार देवल मन्दिर त्यहाँ, सोचेमा पवित्र, सम्भार हुन्छ आदर भए सबको मनभित्र। धान र मकै कोदोको बाला, धान र मकै कोदोको बाला, तोरीको फुलमा अन्न त्यो शुद्ध सिद्धार्थ बुद्ध रहन्छ दिलमा। मलिलो माटो, मलिलो माटो कालो र रातो, सुलुत्त गोरेटो, गाईको गोता नदीको भेट चल्दछ सिरेटो। दिएर छारी चौतारी माथि, दिएर छारी चौतारी माथि, बसेको पिपल, ढाकेको बिसाई ढाक्रेको बिसाई, बाटोको थकाई मन हुन्छ त्यो शीतल। ढिकी र जाँतो सङ्गिनी गीत, ढिकी र जाँतो सङ्गिनी गीत, भालेले बासेको, मनै उज्यालो देखेर बिहान हिमाल हाँसेको, मनै उज्यालो देखेर बिहान हिमाल हाँसेको।
गीतका यात्राहरू अझ रोचक, मनोरञ्जनमूलक र रोचकपूर्ण हुँदै जाओस् भन्ने मेरो व्यक्तिगत तर्फबाट शुभकामना छ। र मेरो सबैले यहाँले कविताहरू भन्नुभयो, मैले पनि कविता लिएर आएको थिएँ, तर मैले मुड चेन्ज गरेर फेरि गीत गाउन लागिरहेको छु। गीत गाउनै मन लाग्यो मलाई पनि, भर्खरै रचना गरेको। यो गीतको शीर्षक छ सोचाइले। सोचाइले रहेछ हजुर, हेराइले रहेछ, दृश्यहरू बदलिने दृष्टिले नै रहेछ। सोचाइले रहेछ हजुर, हेराइले रहेछ, दृश्यहरू बदलिने दृष्टिले नै रहेछ। बाँच्न छर्ने त्यही फुलले रेट्न खोजे जस्तो, सुमधुर स्वर पनि कहिले लाग्ने झर्को। सोचाइले रहेछ हजुर, हेराइले रहेछ, दृश्यहरू बदलिने दृष्टिले नै रहेछ। घमाइला दिन पनि ओझेलमा परे जस्तो, औँसीका काला रात जुनेलीले छोपे जस्तो। सोचाइले रहेछ हजुर, हेराइले रहेछ, दृश्यहरू बदलिने दृष्टिले नै रहेछ। मोती जस्ता दाँत कहिले दारा बन्दो रहेछ, करुणाका हात पनि काटी हुँदो रहेछ। सोचाइले रहेछ हजुर, हेराइले रहेछ, दृश्यहरू बदलिने दृष्टिले नै रहेछ। रङ्गिन देख्ने आँखा कहिले रोष पोख्दो रहेछ, मायालु त्यो नजर कहिले बिख बन्दो रहेछ। सोचाइले रहेछ हजुर, हेराइले रहेछ, दृश्यहरू बदलिने दृष्टिले नै रहेछ। दृश्यहरू बदलिने दृष्टिले नै रहेछ। धन्यवाद।
कार्यक्रमका लागि अन्तिम।
को यो अटुट श्रृङ्खला यात्राका सहभागी यहाँहरू सबैलाई मेरो हार्दिक नमन। विनोदजी मेरो पुरानो साथीहरूमध्येको एक, नेपाली साहित्य प्रतिष्ठान उत्तर अमेरिकाको उहाँ उपाध्यक्ष पनि हुनुहुन्छ। उहाँको सौजन्यले आज यहाँ उपस्थित भएर यहाँहरूसित साहित्यिक भलाकुसारी गर्ने सुअवसर पाएँ। त्यसका निम्ति आयोजक मित्रहरू र विशेष गरी विनोदजीप्रति म हार्दिक आभार व्यक्त गर्दछु। आउँदा आउँदै केही समय ढिलो, त्यसका निम्ति पनि म आयोजक मित्रहरूसँग क्षमा चाहन्छु। धेरै पछि आज शैलेशजीसँग भेट भयो। नेपालमा उहाँलाई कार्यक्रम चलाउन लगाएर हामीले धेरै कार्यक्रमहरू गरेको थियौँ। उहाँलाई भेट्दा धेरै आत्मीयताको अनुभव पनि भयो। डाक्टर गोविन्दजीको आउँदा आउँदै कविता सुने, त्यसपछि पनि केही कविताहरू सुन्ने अवसर पाएँ। त्यो कविता सुनुन्ज्याल र यहाँ उपस्थित यो माहौल देखुन्ज्याल मलाई म अमेरिकामा छु, न्युयोर्कमा छु भन्ने आभास पनि भएन। यद्यपि मेरो मनमा म नेपालबाट आएको पाहुना र यहाँ डायस्पोरामा बसेर यहाँ लेखिएको नेपाली साहित्यलाई विशेष गरी कविताको आस्वादन गर्दैछु भन्ने आभास चाहिँ थियो। तर पनि मैले कहीँ कतै म बाहिर छु, नेपालदेखि धेरै टाढा बसेर लेखिएको कविता सुन्दैछु, नेपाली जनजीवनबाट धेरै समय बाहिर बसेर नेपाली भाषा र साहित्यको सेवामा लागेका केही सर्जकहरूको, केही स्रष्टाहरूको रचना आस्वादन गर्दैछु भन्ने मलाई त्यसको आभास पनि भएन। यस मानेमा म अत्यन्त खुसी छु र एउटा कविता अंश म यहाँहरूलाई सुनाउन चाहन्छु। ती जो मर्नै नजानी मरिरहेछन् तिनीहरूलाई मर्ने ठाउँ प्रशस्त छ। ती जो मर्नै नजानी मरिरहेछन् तिनीहरूलाई मर्ने ठाउँ प्रशस्त छ। तिनीहरूले नदी नालामा पुल हाल्दै मरे हुन्छ। तिनीहरूले नदी नालामा पुल हाल्दै मरे हुन्छ। भिर कल्लामा बाटो बनाउँदै मरे हुन्छ। ती जो मर्नै नजानी मरिरहेछन् तिनीहरूले देश बनाउँदै मरे हुन्छ। देश बनाउने त्यो धेरै कुराहरूमध्ये साहित्य पनि एउटा र प्रमुख हो। हामीहरू भाषाका माध्यमबाट, साहित्यका माध्यमबाट, वाङ्मयका माध्यमबाट त्यो सुन्दर देशलाई अझ सुन्दर, अझ सबल र अझ सक्षम बनाउन लागि परेका छौँ। हाम्रा कुरा हामीहरू सुन्छौँ, सुन्नु पर्नेहरूले सुन्दैनन्। त्यसैले हामी भन्ने गर्छौँ सर्पहरूको कान हुँदैन, तिनीहरूले बिखले ठुङ्गेको बाहेक अरू कुराहरू बुझ्न सक्दैन। अब त्यो आज प्रस्तुत गरिएको कविताहरूको बारेमा गर्ने टिप्पणी, सबै कविताहरू सुन्दर छन्। सबै कविताहरूले आजको यथार्थता, आजको युगबोध र आजको चेतनालाई उजागर गरेको छ। म संक्षेपमा अलिकति गोविन्द सरको कवितामाथि जान चाहन्छु। उहाँको कविताले उठाएको, उहाँले आफ्ना वाचनको अन्तमा प्रस्तुत गर्नुभएको गीतले हामीलाई अघि मलाई जस्तै प्रवासमा छु भन्ने आभास भएको थिएन। हामी सबैलाई नेपालमै छौँ र पूर्वको त्यो लोकभाकामा जुहारी खेल्दैछौँ भन्ने आभास भएको थियो र त्यही छनक उहाँले प्रस्तुत गर्नुभएको कवितामा पनि पाइन्थ्यो। उहाँको कविता गद्यमा भएर पनि त्यसमा जुन एउटा लालित्य र गति थियो त्यो आजको कविताको चिनारी हो। उहाँको कविता वाचनको शैलीलाई हेर्दा मलाई धेरै वर्ष अगाडि बासु शशीको कविता सुनिरहे जस्तो लाग्यो। बासु शशीले टिपेको परिवेश उहाँको कवितामा छ। अहिले कालीप्रसाद रिजाल त्यस्तै कविता लेख्नुहुन्छ। गोविन्दजीको कविता सुन्दा मलाई ती दुई श्रद्धेय अग्रजहरूको पनि मधुर स्मरण भइरहेको थियो। यहाँ प्रस्तुत गरेका दसवटै कविताहरू सुन्दर छन्। ती कविताहरूले आजलाई बोकेको छ। त्यसदेखि बाहेक पनि अघि सीताजीले भन्नुभए जस्तै मैले अस्ति भर्जिनियामा भएको कवि गोष्ठीमा पनि कविता सुन्ने सुअवसर पाएँ। यसपटकको मेरो यात्रा अत्यन्त साहित्यिक रह्यो। गएर लेख्न सकेछु भने यहाँ साहित्यिक क्रियाकलापका बारेमा, साहित्यको सृजना र ऊर्जाका बारेमा अवश्य केही लेख्नेछु। लेखिरहनुहोला। लेखेरै हामीले हाम्रो राष्ट्रलाई भाषाका रूपमा सबल तुल्याउँछौँ। लेखेरै हामीले हाम्रो साहित्यलाई समृद्ध तुल्याउँछौँ। हाम्रो वाङ्मय समृद्ध भयो भने मात्रै हाम्रो जाति अमर रहन्छ र जाति रह्यो भने मात्रै राष्ट्र रहन्छ। अघि उहाँले भानु जयन्तीको एउटा सूचना प्रस्तुत गर्दै हुनुहुन्थ्यो। आज नेपाली हिसाबले 26 गते हो। 3 दिनपछि हामी भानु जयन्ती, 178औं भानु जयन्ती देश विदेश सर्वत्र धुमधामले मनाउँदैछौँ। 200 वर्ष पछाडि आज पनि हामी भानुभक्तलाई सम्झन्छौँ। भानुभक्तसँग जन्मेका कति नेपालीहरू थिए होला। भानुभक्तभन्दा धनका हिसाबले कति सबल र सक्षम मानिसहरू थिए होला। आज हामी के तिनीहरूलाई सम्झन्छौँ? ती सबैलाई बिर्सेर आज हामी भानुभक्तलाई सम्झन्छौँ। तिनै भानुभक्त जसले भाषाका माध्यमबाट, साहित्यका माध्यमबाट हामी देश देशावरमा छरिएका नेपालीहरूलाई एकताको सूत्रमा आबद्ध गरेका थिए। त्यही एकता आज हामीलाई चाहिएको छ। त्यही भाषा र त्यही साहित्यलाई आज हामीले उठाउनु परेको छ। त्यसका निम्ति यहाँहरू लागिरहनु भएको छ। म यहाँहरूको हार्दिक अभिवादन गर्छु। अनेक अनेक कारणहरूले यहाँ आज परदेशमा हुनुहुन्छ। यहाँ रहेर तपाईहरूले नेपाली साहित्य लेख्नु भएन, कविता सुनाउनु भएन, गीत गाउनु भएन भने के हुन्छ? केही पनि हुँदैन। तपाईँहरू आफआफ्नो रोजीरोटीमा लाग्नु भएको छ, कमाउनु भएको छ, आनन्दसँग बस्नु भएको छ, सन्तोष खोज्नु भएको छ। तर नेपाली साहित्य, नेपाली वाङ्मय र नेपाली भाषा अत्यन्त दरिद्र हुँदै जान्छ। त्यसको हेक्का सम्बन्धित निकायलाई नभए पनि तपाईँ हामीलाई छ। त्यसैले प्रवासमा समयलाई कटाएर भए पनि, पेटलाई काटेर भए पनि हामी भाषाको सेवामा लागेका छौँ। म यहाँहरूको फेरि पनि हार्दिक अभिनन्दन गर्छु, तपाईँहरूको जय जयकार गर्छु र आशा गर्छु आगतमा पनि भाषालाई यति नै माया गरिदिनु होला, साहित्यमा यसरी नै लागि पर्नुहोला। यो नै राष्ट्रप्रेमको सबैभन्दा ठुलो र ज्वलन्त उदाहरण हो। यहाँहरू सबैलाई मेरो हार्दिक नमन छ। भन्ने मेरो कविताको शीर्षक उज्यालोको प्रतीक्षामा। म यहाँ एउटा तमोर भन्ने कविता सुनाउन आएको थिएँ विनोदजीले भन्नुभएपछि, तर धेरै कविता सुनिसकेपछि र विशेष गरी गोविन्दजीको कविता सुनेपछि मलाई त्यो शैलीलाई फेरि पनि पछ्याउनु मन लाग्यो। उज्यालोको प्रतीक्षामा लाग्छ म जेल धर्मको युद्धमा पराजित भएको छु। लाग्छ म जेल धर्मको युद्धमा पराजित भएको छु, राजित भएर विधर्मीहरूका बीचमा म कुचिँदै गइरहेछु, थिचिँदै गइरहेछु र दिग्भ्रमित हुँदै कतै दलदलमा फसिरहेछु। लाग्छ म जेल धर्मको युद्धमा पराजित भएको छु, राजित भएर विधर्मीहरूका बीचमा कुजिँदै गइरहेछु, थिचिँदै गइरहेछु र दिग्भ्रमित हुँदै कतै दलदलमा फसिरहेछु। यस बेला म जहाँ छु त्यहाँ चारैतिर शून्य छ, चकमन्न छ। आकाश गिद्धहरूको उडानले निरन्तर लम्बिँदै गइरहेछ। धरती अनावृष्टिले पल पल टुक्रिँदै गइरहेछ। म ग्लानीले उद्वेलित भएर रुन्छु, कराउँछु र छटपटाउँछु, तर खै कसले छेक्छ मेरो त्यो आवाज। म निशब्द कहालिन्छु, हिक्किकाउँछु र निस्सासिन्छु। म ग्लानीले उद्वेलित भएर रुन्छु, कराउँछु र छटपटाउँछु, तर बीचैमा खै कसले छेक्छ मेरो त्यो आवाज। म निशब्द कहालिन्छु, हिक्किकाउँछु र निस्सासिन्छु। लाग्छ म जेल धर्मको युद्धमा पराजित भएको छु, राजित भएर विधर्मीहरूको बीचमा कुजिँदै गइरहेछु, थिचिँदै गइरहेछु र दिग्भ्रमित हुँदै कतै दलदलमा फसिरहेछु। त्यो दलदल जहाँ मेरो अगाडि एउटा बुख्याचा छ र त्यो बुख्याचा घरिघरि मलाई तर्साइरहन्छ। त्यो दलदल जहाँ मेरो अगाडि एउटा बुख्याचा छ र त्यो बुख्याचा घरिघरि मलाई तर्साइरहन्छ। यस बेला मसँग मेरो आफ्नो भन्नु एउटा स्वाभिमान छ र त्यही स्वाभिमान मसँग फकाई फकाई मागिरहन्छ। म नाइ भन्छु, ऊ नुनको भाउले किन्छु भन्छ। म नाइ भन्छु, ऊ सुनको तराजुले जोख्छु भन्छ। म नाइ भन्छु, ऊ नुनको भाउले किन्छु भन्छ। म नाइ भन्छु, ऊ सुनको तराजुले जोख्छु भन्छ। म नाइ भन्छु, मेरा नौका चिपहरूमा सियोले घोचेर ऊ मलाई ऐठन गर्छ। म नाइ भन्छु, मेरा घुँडाका जोर्नीहरूमा बन्दुकको कुन्दाले ठोकी ठोकी ऊ मलाई कुच्याउँछु भन्छ।
यसरी तर्साएर घरिघरि ऊ मलाई कुण्ठित तुल्याउँछ, पीडित तुल्याउँछ र निरन्तर ऐठन गर्न खोजिरहन्छ। मेरो आकाशलाई पनि टुक्र्याएर, मेरो विश्वासलाई पनि भत्काएर, मेरो सपनाको आँगनमा ऊ हेर न यसरी तगारो तेर्साइरहन्छ। कठै को देख्न सक्छ कुर्राका चाबुकहरूमा म निलिँदै गएको छु, झन् झन् निलिँदै गएको छु। कठै को देख्न सक्छ कुर्राका चाबुकहरूमा म निलिँदै गएको छु, झन् झन् निलिँदै गएको छु। बुटका आवाजहरूमा म कहालिँदै गएको छु, झन् झन् कहालिँदै गएको छु। बाहिर पानी परिरहेछ मुसलधार, तर म भित्र भित्रै किन यसरी एक तमास जलिरहेछु। यो खोपमा, यो नरकन्टार नर्कट घाटीमा यो रातले कतिन्जेल यसरी राज गर्छ मलाई थाहा छैन। यो खोपमा, यो अनकन्टार नर्कट घाटीमा यो रातले यसरी कतिन्जेल राज गर्छ मलाई थाहा छैन। भोलि त उज्यालो होला हो, तर त्यो उज्यालो मसम्म आइपुग्छ कि पुग्दैन मलाई थाहा छैन। भोलि त उज्यालो होला हो, तर त्यो उज्यालो मसम्म आइपुग्छ कि पुग्दैन मलाई थाहा छैन।
आजको विशेष पाहुना गोबिन्द कोइरालाज्यू, उहाँको एकल प्रस्तुति, त्यसै गरी नेपालबाट आउनुभएको मौकामा हामीलाई यहाँ आउनुभयो विश्व विमोहनजी, उहाँलाई पनि धेरै धन्यवाद। उहाँ आउनुभएको छ भन्ने खबर त मैले इमेलहरू मार्फत पाइरहेको थिएँ, विनोद दाईले भन्नुभयो र अनि यो मौका हामीलाई जुराइदिनु भयो, विनोद दाईलाई पनि धन्यवाद। अनि म अहिले अलिकति बोल्न खोजेको चाहिँ खालि यो हिमाली स्वरहरू आजकै दिनबाट 2007 साल जुलाई 10 महिनाको दिन सुरु भएको थियो र त्यो दिनदेखि सुरु गरेको थियौँ। गएको वर्ष पनि हामी यसै गरी थकालीमा भेटेका थियौँ। अनि अब हिमाली स्वरहरूमा पनि म हुन्छु, यता पनि म हुन्छु। अब यो विभिन्न खालको कार्यक्रमहरू आयोजना गर्नुभन्दा यही कार्यक्रममा तपाईँहरू नै हो शुभचिन्तक, तपाईँहरूसँग नमनाए अब मनाउने भनेर ठुलो त्यो भव्य कार्यक्रमहरू पनि गर्न त्यति उपयुक्त म ठान्दिनँ। यस्तै हाम्रो भेटघाट, किनभने हिमाली स्वरहरू तपाईँलाई थाहा छ हाम्रो समुदायको भाषा, साहित्य, संस्कृतिको लागि अगाडि बढ्ने, त्यो आवाजलाई, त्यो स्वरलाई अगाडि बढाउने कार्यक्रम हो। यसमा बढी भाषण गर्ने ओर्ने त्यति धेरै आवश्यक नभएकोले गर्दाखेरि यो त्यसको लागि म तपाईँहरू सबैलाई धेरै धन्यवाद दिन चाहन्छु। यो कार्यक्रम बनाउन, हिमाली स्वरहरू बनाउनलाई सहयोग गर्ने हुने साथीहरू पनि तपाईँहरू नै हुनुहुन्छ, विकासजी हुनुहुन्छ, यहाँ मोती हुनुहुन्थ्यो, खै कता जानुभयो मोती खरेल, वेबसाइटमा उहाँले सहयोग गर्नुहुन्थ्यो। सबैलाई धन्यवाद। अब यो यस्तो खुसी त त्यत्तिकै तपाईँहरूलाई मुख त्यो यत्तिकै पठाउने कुरो त भएन यो खुसीको बेलामा, त्यो भनेर मैले चाहिँ लड्डु लिएर आएको छु, त्यही हो सरप्राइज।
तपाईँ हेर्दै हुनुहुन्छ हिमाली स्वरहरू अनलाइन रेडियोको युट्युब च्यानल, जहाँ तपाईँ नेपाली समुदायका विविध सामाजिक गतिविधिहरू हेर्न सक्नुहुन्छ। हिमाली स्वरहरूका रेडियो कार्यक्रमहरू सुन्नुहोस् www.nepaliradio.com अथवा www.nepaliradio.org मा। हिमाली स्वरहरू, नेपाली मन र नेपालीपनसँग नजिक।